र राष्ट्रिय प्रजातन्त्र पार्टीको संयुक्त उम्मेद्वारको रूपमा मुलुकमा विकसित भएको पछिल्लो राजनीतिक घटनाक्रमको परिणामस्वरूप राप्रपा र नेपाली काङ्ग्रेसको बीचमा देशका विभिन्न जिल्लाहरूमा चुनावी तालमेल र सहकार्य गर्ने निर्णय भएको छ। वास्तवमा वामपन्थी पार्टीहरूका बीचमा चुनावी तालमेल र सहकार्य भएको पृष्ठभूमिमा राप्रपा र नेपाली काङ्ग्रेस बीचको सहकार्य अत्यन्तै स्वाभाविक र परिस्थितिजन्य आवश्यकता हो भन्ने मैले ठानेको छु। उम्मेदवारी चयनको क्रममा झापा जिल्लामा केही सामान्य विवादको स्थिति देखा पर्यो र दुवै पार्टीले झापा जिल्लामा मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने र देशको अन्य सबै जिल्लामा नेपाली काङ्ग्रेससँगको सहकार्यलाई यथावत रूपमा जारी राख्ने निर्णय गरेको छ।